अहिलेको सरकारले यदि ठुलो माछा पक्राउ गरेन भने गर्छ कसले? इतिहासमा अहिलेको जस्तो कम्फोर्टेबल गभर्मेन्ट कहिले देख्नु भएको थियो? अनि गर्छ कसले त? अहिलेको सरकारले गरेन भने तपाईँ हामी बाँचुन्जेलसम्म ठुलो माछाहरू गिरफ्तार हुँदै हुन्नन्, हेर्दै गर्नुहोला।
भनेपछि अहिलेको सरकारले देश विकास गरेन भने अरू कसैले गर्दैन, यो तपाईँको ठोकुवा हो।
ठोकुवा हो। प्रमाणकै आधारमा, प्रमाणमाथि टेकेर त उहाँमाथि चाहिँ पक्राउ पुर्जी जारी भयो होला नि, त्यत्तिकै हुन्छ भने अहिलेको प्रधानमन्त्री हुँदासम्म मलाई त्यस्तै लाग्छ।
पावर पैसा शक्तिको दिन गए
एकदम। उहाँको कुरा गर्नु मलाई लाग्छ व्यर्थमा समय फाल्नु हो। हिजोको दिनमा उहाँको बारेमा कुरा गर्दा समयले पनि मूल्य दिन्थ्यो। हिजो के उहाँको बारेमा कुरा गर्दा समयले पनि, टाइमले पनि भ्यालु दिन्थ्यो, भ्यालु राख्थ्यो। अहिले मलाई उहाँको बारेमा बोल्नु व्यर्थ जस्तो लाग्छ। एकजना व्यक्ति पनि बालेन शाह, रवि लामिछानेको मान्छे कुनै ओहदामा नियुक्ति पाएको सुन्नु भएको छ, देख्नु भएको छ?
छैन।
मलाई थाहा छैन, मलाई थाहा छैन आजसम्म उहाँहरूको। हिजोको सरकार भएको भए आजको मितिसम्म कुनै पनि पदहरू खाली रहन्थ्यो, खाली रहन्थ्यो, बरु पद क्रिएट हुन्थ्यो, पुरा त हुन्थ्यो हुन्थ्यो, पुरा भइसकेपछि मलाई किन नसमेटेको भनेर गुहार्न जाँदा त्यसले पनि पाउँथ्यो अतिरिक्त सुविधा। अहिले त छैन त्यो। यही त होला त राम्रो पक्ष भनेको त यही नै होला नि त। तपाईँ सानो तिनो झुइनो मसिनो मन्त्री आएन, प्रधानमन्त्री आएन, के तपाईँ अल्झिने त्यतिको लागि हो? धरानको जनप्रतिनिधिले जहिले पनि प्रधानमन्त्रीलाई बोलाउनु है संसदमा, उहाँ नभइकन तिमीले नबोल्नु, मन्त्रीहरूलाई पनि तिम्रै अगाडि राख्नु है, हाम्रो समस्या मन्त्रीहरूलाई नभइकन अरूलाई नसुनाउनु भनेर जनताले मत त हाले होइन नि त। उहाँ कति चाहिँ नि के अरे आफ्नो आफ्नो चाहिँ नि प्रचार गर्न रुचाउँदो हुनुहुँदो रहेछ। हिजोको दिनमा त उहाँको यस्तो स्वभाव त थिएन, हेर्नुहोस्, यस्तो स्वभावैको मान्छे होइन नि उहाँ त, होइन? काम गर्ने चाहिएन, यस्ता नाथे चाहिएन, नाथे चाहिएन, काम गर्ने हो, माटो बोक्ने हो। कति राम्रो, कति पवित्र उद्देश्य थियो कि उहाँको, पवित्र तपाईँको के भन्छ नि त्यसलाई, पवित्र सोच थियो। तर अहिले त्यो कता गयो, कता गयो हेर्नु त। अहिले मै शुभचिन्तक, मेरै पनि नजिकका साथीहरू के भन्छन् थाहा छ? व्यर्थ छ उहाँको बारेमा नबोल्नु भन्छन् मलाई आजभोलि। हेर्नुहोस् त, साँच्चै भनेपछि हामीलाई त सुन्छन् नि।
वाक्क दिक्क भइसक्यो जनता हो।
अहिले तपाईँको व्यवहारले गर्दा जल्दा बल्दा समस्या, नयाँ सरकार आछ, नयाँ जोस होला, नयाँ जाँगर होला, नयाँ दृष्टिकोण होला, होइन, नयाँ केही गरौँ भन्ने सोच होला। संसदै तपाईँ अवरुद्ध गरिदिनुहुन्छ, जुन कानुन बनाउने अङ्ग हो त्यो, होइन, त्यहाँको डिसिजनले तपाईँको भविष्य चाहिँ नि निर्धारण हुन्छ। त्यस्तो ठाउँ तपाईँले अवरुद्ध गर्न थाल्नुभयो भने, होइन, अहिले भन्नुहोस् न, तपाईँले गरेको हरकत 100 जनामा ल 5 जनाले पनि मन परायो भने को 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 छन् मलाई भनिदिनु न, छैन नि। डेकोरेटेड भएर हिँड्ने अवस्था छ हाम्रो देशमा, डेकोरेटेड। मलाई त एकदम त्यो सादा कि अस्ति चिया खान जानुभयो, मलाई त एकदम ठिक लाग्यो। यहाँ त सिँढी उक्लिन नसक्ने पनि अन्तिम समयसम्म चाहिँ नि धेरैजना भन्नुहोस् न पात्रहरू सत्ताभन्दा बाहिर जानै चाहेनन्। सिँढी उक्लिँदा पनि चाहिँ नि सहारा लिनुपर्ने व्यक्तिहरू छन् नि, होइन, हाम्रो देशमा। हेर्नुहोस्, उहाँको मैले त देखेँ। हेर्नुहोस्, तपाईँलाई थाहा छ सुरक्षाकर्मीहरूप्रति अहिले प्रधानमन्त्रीको दृष्टिकोण एकदमै पोजिटिभ छ भन्ने कुरा मैले अहिले बहालवाला अवसरबाट मैले सुनेको छु। त्यो नयाँ नेतृत्वमा हर्कजी पनि त भन्थ्यो नयाँ हो। हामी जनताले त धेरै आश गरेका थियौँ उहाँ हर्कजीको ब्याकग्राउन्ड, उहाँले गरेको हिजोका दिनको देनहरू, माटोसँग माटो मुठीमा बोकेर कसम खाएर विकास गर्छु भनेर अगाडि बढेको पात्र अहिले प्रत्येक दिन जस्तो तपाईँको र मेरो, म धेरै टाढा पनि जान्न, हामी पनि स्वतन्त्र नागरिक हो नि त। अहिले त हाम्रो ज्वलन्त समस्या खोइ सम्बोधन गर्न दिएको सांसदहरूलाई, होइन? सांसदहरू त तयार छन् होला नि त। तपाईँको र मेरो समस्या जुन अहिले म्यान्डेट उहाँहरूले बोक्नु भएको छ नयाँले, होइन, त्यो म्यान्डेट अनुसारको समस्या चाहिँ नि फ्लोर गर्नको लागि त उहाँहरू त तयार हुनुहुन्छ होला नि त। अब हर्कजीको यस्तो हरकतले यो त कता कता यो के हो के हो जस्तो भयो के। हेर्नुहोस्, साँच्चीकै कतैबाट प्रायोजित त होइन जस्तो पनि लाग्न थाल्यो कि अब त। एउटै कुरो हर्कजीले सोधिसकेको जवाब फेरि चारचोटि खोज्नुभयो भने त मन्त्रीजीहरूलाई त्यो समय होला त, त्यो कुरा पनि ध्यान दिनुपर्ने होला।
होइन, उनले त सभामुखलाई एक कोरो लेडे ढिपी लाएर मन्त्रीलाई घिसाएर भने ल्याउनुपर्छ, रोलिङ गर्नुपर्छ भनेको छ, उफ्रिया छ उफ्रिया छ, नभए कारवाही गर, मलाई निकाल, के गर्नु सक्छ गर भनेको छ धम्की पालामा।
अब यो सभामुखज्यूमा निहित अधिकार हो होइन। अब बढी नै हुन थाल्यो भने त सभामुखजीले निलम्बन पनि गर्न सक्छ, बाहिर पनि निकाल्नु सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा होइन।
हजुर, तर हामीले त्यो आशा त गरेका थियौँ नि त, धरान जनताले उनमा त्यो आशा गरेका थिएन।
अब हर्कजीले किन के कुरामा मैले छैन छैन त्यस्तो कहाँ, तिमी जाऊ जाऊ विकास निर्माणको काम भन्दा पनि संसदमा धरना देऊ है, डेली संसद चल्नै नदेऊ तिमीले भनेर त दिया होइन होला मत। देख्नु भएन अहिले उहाँको त्यत्रा त्यत्रा राम्रा राम्रा कार्यकर्ताहरूले त सयौँको सङ्ख्यामा त राजीनामा दिइसके, अहिले पनि राजीनामा दिने क्रम छ रे, हेर्नुहोस् छ रे के अहिले पनि। अब पार्टी अब छोड्ने काम छैन, उहाँलाई चाहिँ नि हामीले काँध थाप्न सकिन्न भनेर हिँडिरहेछन् रे,
उनको पार्टीमा पहिरो जानेवाला छ अब,
अलिअलि त गइरहेछ। अब यो असार साउनमा त ठ्याक्कै पहिरो नै जाला कि जस्तो देख्छु मैले।
यो भेलले बगाउनु सक्ला फेरि यिनलाई पनि होइन।
सक्छ, किन नसक्नु? जब जनताको अपेक्षालाई तपाईँले शिरोधार्य गर्न सक्नुहुन्न होइन, अङ्गीकार गर्न सक्नुहुन्न, अपनत्व देखाउन सक्नुहुन्न, चिन्ता र चासो व्यक्त गर्न सक्नुहुन्न, विकल्प के त? बहिर्गमन होइन त। विकल्प के त? बहिर्गमन होइन भने।
तर राष्ट्रवादी मान्छेहरूले, व्यक्तित्व तपाईँहरू जस्तो दिग्गज व्यक्तित्वले उहाँलाई चाहिँ नि खबरदार भनेर चाहिँ राम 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 भन्ने चाहिँ तपाईँहरूलाई उल्टो चाहिँ नि दोष दोष द्रोही दलाल भनेको छ नि त उनले त।
म तपाईँको केही समय अगाडि संसदको अधिवेशन सुरु हुनुभन्दा अगाडिसम्म म उहाँको शुभचिन्तक हो भने तपाईँ रेकर्ड हेर्नुहोस् न विगतको, मैले खुलेर उहाँको चाहिँ सपोर्ट गरेको छु, प्रशंसा गरेको छु उहाँको। तर अहिले म पनि सोच्न बाध्य छु। हेर्नुहोस्, अहिले पनि केही गुणहरूदेखि उहाँको हर्कजीको म प्रभावित छु, तर यसरी चल्दैन। हेर्नुहोस्, संसद अवरुद्ध गर्ने अनि जनताको सरोकारको विषय अब बाहिर कसरी आउने, कहिले आउने, समय घर्केपछि आउने वा 5 वर्ष बितेपछि आउने, त्यो त गर्नु भएन।
त्यहाँ त हजारौँ जनताले उनको चाहिँ नि बोलीहरूमा लेखाइहरूमा हजारौँ जनताले चाहिँ तिमी सुध्र है सुध्र, हर्कजी सुध्र भनेको छन्।
फेरि
उनले त उल्टो विदेशी दलाल हो तिमीहरू मलाई गाली गर्ने भनेको छ।
एउटा कुरो तपाईँले सुन्नुहोस्, 38 जना सांसद भएको पार्टी, हिजोको बहुमत भएको पार्टी नेपाली काङ्ग्रेस हो ले पनि चाहिँ नि आजसम्म बोल्या छैन, संसद अवरुद्ध गरेका छैन। प्रजातान्त्रिक पार्टी हो त्यो। जनताको अभिमत अहिले पनि भन्नुहोस् न खस्क्यो अहिले समयले, त्यो अब समयले, अब समयको खेल त हो नि, समय बलवान हो नि, तपाईँ त बलवान होइन नि। शेरबहादुर देउपा पनि बलवान होइन, केपी ओलीज्यू पनि बलवान होइन हो, प्रचण्ड पनि बलवान होइन, बलवान त कोही पनि होइन। भोलिको दिनमा अहिलेको प्राइम मिनिस्टर हुनुभएको बालेन शाहजीलाई पनि भोलि समयले बलवान नबनाउन सक्छ। टाइम हो कि बलवान त अहिले यो यही टाइम हो। यही टाइममा तपाईँले जब हथौडी हान्न सक्नुहुन्न भने अनि कुन बेला हान्ने? हान्ने बेलामा तपाईँ पछि हट्ने, विवाद गर्ने हो, अनि जुन बेला चाहिँ नि तपाईँको त्यो हान्नुपर्ने हो त्यो बेलामा तपाईँ चाहिँ नि त्यहाँ नदेखिने, त्यो त राम्रो भएन नि। हेर्नुहोस्, त्यसले गर्दा मलाई के लाग्छ भने हर्कजीले आफूसँग निहित क्षमता, योग्यता, विवेक होइन, त्यसलाई चाहिँ नि उचित ठाउँमा प्रयोग गर्न सक्नु भएन कि जस्तो I doubt, मलाई त्यस्तो शङ्का लाग्छ।
हजुर, अब धरान जनताले पानी खुवाउँछु भनेर आएका संसदमा चाहिँ पानीको लागि एक शब्द बोले होइनन्, त्यही पनि प्रधानमन्त्री बालेन शाहको चाहिँ पहलमा धरानमा चाहिँ अर्बौँ पैसा पठाएछन्।
तपाईँ प्राथमिकता निर्धारण गर्न सक्नु भएन भने हुने यही हो नि, हुने नै यही हो। तपाईँ सानो तिनो झुइनो मसिनो मन्त्री आएन, प्रधानमन्त्री आएन, के तपाईँ अल्झिने त्यतिको लागि हो? धरानको जनप्रतिनिधिले जहिले पनि प्रधानमन्त्रीलाई बोलाउनु है संसदमा, उहाँ नभइकन तिमीले नबोल्नु, मन्त्रीहरूलाई पनि तिम्रै अगाडि राख्नु है, हाम्रो समस्या मन्त्रीहरूलाई नभइकन अरूलाई नसुनाउनु भनेर जनताले मत त हाले होइन नि त। प्रधानमन्त्रीका पनि आफ्ना सीमितता होलान्, बाध्यता होलान्, हो कि होइन? समयको व्यवस्थापन होला, सबैको होला। एटलिस्ट मन्त्रीसम्म आउनुपर्छ। तपाईँले भनेको ठिक हो, मन्त्रीजीसम्म टाइम हेरेर आज भ्याउनुहुन्न ठिक छ, मन्त्रीहरू भोलि त आउनु पर्यो नि, जवाब दिनु पर्यो। प्रधानमन्त्री जस्तो समय व्यवस्थापनमा समस्या त मन्त्रीज्यूहरूलाई त हुन्न, 5 मिनट त आउन सक्नुहुन्छ उहाँहरूले आएर बोलिदिनुपर्छ।
तर उनी लिँडे रिपी गर्छन्, पानी मैले ल्याएको हो, मैले ल्याएको हो, धरानमा मैले ल्याएको भनेर सरकारले बजेट हालेको 1 अरब कोसीको पानी खुवाउनलाई धरानी जनतालाई, त्यहाँ मेरो नाम ल्याइदिएन भनेर रोया छन्, करा छन्, उफ्रे।
बेकार अब उहाँको कुरा गर्नु मलाई लाग्छ व्यर्थमा समय फाल्नु हो। हिजोको दिनमा उहाँको बारेमा कुरा गर्दा समयले पनि मूल्य दिन्थ्यो। हिजो के उहाँको बारेमा कुरा गर्दा समयले पनि, टाइमले पनि भ्यालु दिन्थ्यो, भ्यालु राख्थ्यो। अहिले मलाई उहाँको बारेमा बोल्नु व्यर्थ जस्तो लाग्छ। हेर्नुहोस्,
अनि तपाईँको उपमेयरले त्यहाँको अहिले कार्यवाहक हुनुहुन्छ बेगाज्यू, आइन्द्र विक्रम बेगा हुनुहुन्छ अहिले, आइन्द्र विक्रम बेगाज्यू, उहाँले चाहिँ बालेन शाहज्यू तपाईँलाई धन्यवाद है, यत्रो चाहिँ तपाईँले हाम्रो सुनवाई गरेर बजेट हालिदिनु भयो भने उनी चाहिँ रातभरि सुत्न सकेका छैन अरे भने क्या।
को हुनुहुन्छ त्यहाँको मेयर? आइन्द्र। ए
म आफ
बजेट कति हाल्नु भएको रहेछ?
1 अरब बजेट हाल्नु भएको छ अहिले धरान जनतालाई कोसीको पानी खानलाई।
1 अरब। ए हो,
अनि मेरो नाम लिएन भनेर उनी त म आफै थोत्रे गाग्री लिएर आएको थिएँ, त्यही गाग्रीको मूर्ति बनाउँछु भनेका छन् उनले।
ए आइन्द्रजीले उहाँको नाम लिनुपर्ने रहेछ। होइन, नाम लिनै पर्दैन नि, देखिन्छ नि, हर्कजीले पठाएको हो भन्ने कुरो त थाहा हुन्छ नि, सबै कुराहरू नामै लिनुपर्छ र। भनेपछि उहाँ कति चाहिँ नि के अरे आफ्नो चाहिँ नि प्रचार गर्न रुचाउँदो हुनुहुँदो रहेछ। हिजोको दिनमा त उहाँको यस्तो स्वभाव त थिएन। हेर्नुहोस्, यस्तो स्वभावैको मान्छे होइन नि उहाँ त, होइन? काम गर्ने चाहिएन, यस्ता नाथे चाहिएन, नाथे चाहिएन, काम गर्ने हो, माटो बोक्ने हो। कति राम्रो, कति पवित्र उद्देश्य थियो कि उहाँको, पवित्र तपाईँको के भन्छ नि त्यसलाई, पवित्र सोच थियो। तर अहिले त्यो कता गयो, कता गयो हेर्नु त। अहिले मै शुभचिन्तक, मेरै पनि नजिकका साथीहरू के भन्छन् थाहा छ? व्यर्थ छ उहाँको बारेमा नबोल्नु भन्छन् मलाई। आजभोलि हेर्नुहोस् त, साँच्चै भनेपछि हामीलाई त सुन्छन् नि मान्छेहरूले।
वाक्क दिक्क भइसक्यो जनता हो।
जस्तो निर्वाचनको बेला अब तपाईँहरूलाई त भन्दा गफ जस्तो लाग्छ, मेरो त नजिकको त श्रीमती हो नि, मेरो श्रीमतीलाई थाहा छ कि मलाई दिनमा त्यो मतदानभन्दा 15 दिन यता प्रत्येक जस्तो 15-17 जनाको फोन आउँथ्यो, कुन पार्टी ठिक होला अहिले। यो मैले आज मात्रै रिभिल गर्दैछु तपाईँको के अरे यो मिडियामा, आज मात्रै भन्दैछु, मैले आजसम्म भनेकै थिएन। मलाई 15-17 जनाको फोन आउँथ्यो, मेरो श्रीमतीलाई थाहा छ, तपाईँले सोध्नुभयो भने कुन पार्टी कुन उम्मेदवार ठिक होला। अन्तिम भोलिपल्ट आज के अरे ऊ के भन्छ नि निर्वाचन पर्सि आज के अरे मौन अवधि, त्यो दिनसम्म पनि फोन आएको थियो, 2 चोटि 4 चोटि 5 चोटि।
हजुरको जवाब के गयो त त्यति बेला?
उपयुक्त पात्र छान्नुहोस्, म यही भनेर भन्दै भन्दिनँ, भनिनँ मैले कसैलाई पनि भनिनँ। तपाईँको लोकप्रिय मिडियाबाट बोल्दैछु, मैले झुट बोल्छु र? मलाई त उहाँहरूले नै सुनिराख्नु भयो होला नि त। अहिले तपाईँले भोलि पोस्ट गर्नुभयो भने होइन केशव सरले जे बोल्नु भएको छ अनि ठिक हो, हामीले नै गरेको हो उहाँलाई फोन भन्नुहुन्छ होला नि उहाँले। तपाईँको नेसनल, तपाईँको लोकप्रिय मिडियामा मैले झुट बोल्न मिल्छ? भनेपछि हामीसँग त केही धेरै व्यक्तिहरूले कसलाई हालौँ कुन ठिक हुन्छ भनेर सोध्छन् भने हाम्रो बोलीमा त अलिकति थोरै भए पनि वजन त होला नि, अलिकति भए पनि होइन, अरूको धेरै होला तर हामीलाई पनि अलिक दुई चारजनाले त मन पराउँछन् होला नि। भनेपछि हाम्रो बोलीले पनि तपाईँको हकमा धेरै कुराहरू के अरे गर्न सक्छ कि। भनेपछि आज तपाईँले मलाई नै गुमाउनु भयो भने म जस्ता त तपाईँले कतिलाई गुमाउँदै हुनुहुन्छ कि डेली। मैले अघि तपाईँलाई भने म जस्तो तपाईँको आजको दिनसम्म पनि तपाईँको केही गुणबाट म प्रभावित छु। सबैभन्दा ठुलो कुरो इमान्दारिता। सुन्नु भएको छ अहिलेको प्राइम मिनिस्टर ज्यूलाई र हर्कजीको बारेमा आर्थिक अपारदर्शिता तपाईँले सुन्नु भएको छ? त्यो जस्तो गुण नेपालको राजनीतिमा के होला अर्को? हिजोका सबै गनाएको त त्यसैले हो नि त, हो कि होइन? डुङ डुङती गनाएका मात्रै भन्दिनँ, डुङ डुङती गनाएका त किन? त्यसैको कारण हो त। खोइ त आजसम्म हर्क के अरे पहिलो कुरो त के अरे हाम्रो प्राइम मिनिस्टर, दोस्रो कुरो हर्क साम्पाङ। आर्थिक इमान्दारितामा कसैले पनि औला उठाउला सक्दैन। त्यही भएर त तपाईँको फेभरमा चाहिँ हिजो मान्छे देखिए, तर अहिले तपाईँको व्यवहारले गर्दा जल्दा बल्दा समस्या, नयाँ सरकार आछ, नयाँ जोस होला, नयाँ जाँगर होला, नयाँ दृष्टिकोण होला, होइन, नयाँ केही गरौँ भन्ने सोच होला। संसदै तपाईँ अवरुद्ध गरिदिनुहुन्छ, जुन कानुन बनाउने अङ्ग हो त्यो, होइन, त्यहाँको डिसिजनले तपाईँको भविष्य चाहिँ नि निर्धारण हुन्छ। त्यस्तो ठाउँ तपाईँले अवरुद्ध गर्न थाल्नुभयो भने, होइन, अहिले भन्नुहोस् न, तपाईँले गरेको हरकत 100 जनामा ल 5 जनाले पनि मन परायो भने को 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 छन् मलाई भनिदिनु न, छैन नि। त्यो गर्नुहुन्न। हेर्नुहोस्, ठिक छ, राख्नुपर्छ, तर एउटा कुरो उहाँले भनेको मलाई के मन पर्यो भन्दा मन्त्रीहरू आउनु पर्यो। हिजो 3 जना मन्त्री जानुभएको थियो अरे, एउटा अर्कै सांसदले हो यो बोल्नु भएको, खोइ अरू मन्त्री जानुपर्छ। मन्त्रीज्यूहरूले तपाईँको खुट्टा भाँच्ने अभिव्यक्ति मात्र दिनुहुन्न, संसदमा आएर क्रिएटिभ आन्सर पनि दिनुपर्छ। हेर्नुहोस्,
होइन, आइजी साहबले त कानुन सम्मतै होला यो भनेर चाहिँ त्यहाँ हान्नु भएछ फेरि चाहिँ।
भुपुवा हिसाबले व्यङ्ग्यात्मक छ, हेर्नुहोस् न, व्यङ्ग्यात्मक छ, प्रश्न चिन्ह छ त्यहाँ। प्रश्न चिन्ह नभएको भए स्वाभाविक रूपमा मैले लिन्थेँ चन्द्र कुबेर खापुङ, होइन, उहाँले।
मन्त्रीज्यूहरूले ठेकदारहरूको खुट्टा भाँच्ने अभिव्यक्ति दिन थाले। यो चाहिँ सरकार त सुशासन कायम गर्छौँ भनेर अगाडि बढ्या हो नि। मन्त्रीहरूको चाहिँ बोलीमा लगाम लाउनु पर्ने बेला भएको हो अवश्य।
एकदम 100% तपाईँले ठिक भन्नुभयो। मन्त्रीज्यूहरूको उद्देश्य नराम्रो छैन, फेरि उद्देश्य नराम्रो छैन, किन काम भएन, एकदम ठिक हो। कानुन बनाउनु सब हिजोका दिनमा त पोस्ने काम भयो। मैले हिजो अस्ति 3-4 दिनदेखि जब यो कुरा आयो नि, खुट्टा भाँच्ने कुरा आयो नि, मैले चाहिँ नि पप्पु कन्स्ट्रक्सनको नाम लिएँ कि मैले टेकुले नेपाल सरकारको अवस्था हिजोका दिनमा कस्तो थियो, टेकु पुललाई हेरे काफी हुन्छ भनेको थिएँ। आज नयाँ पत्रिकाले पुरा फ्रन्ट लाइनमै एउटा त्यो टेकु पुलको पिक्चर देखाएर समाचार सम्प्रेषण गरेर रहेछ कि हिजोको सरकारलाई हेर्नको लागि आजको टेकुको पुललाई हेरे हुन्छ। ल हेर्नुहोस्, त्यस्तो थियो। कानुन बनाउनुहोस् एकदम कडा, होइन, ठेकदारले काम गरेनन्, छन् नि त्यस्ता ठेकदार, पप्पु लगायतका धेरै छन्, मार्सी डिनर र लन्च जिउनार गर्ने पनि ठेकदार छन्। पूर्व प्रधानमन्त्रीसँग एउटा ठेकदारको हैसियत हुन्छ र? इमान्दार प्राइम मिनिस्टरसँग है, फेरि इमान्दार प्राइम मिनिस्टरसँग कुनै पनि नाता छैन, फेरि प्रधानमन्त्रीसँग त्यो व्यक्तिको ठेकदारको कुनै पनि नाता छैन, न दायाँ न बायाँ न अगाडि न पछाडि, कुनै पनि नाता नभएको ठेकदारले एउटा प्रधानमन्त्रीसँग चाहिँ नि डिनर र लन्च खाने ल्याकत राख्छ? राख्दैन नि। नजिकको बाहेक, फेरि नजिकका पनि त हुन्छ नि आफ्नो। तर के गर्नुहुन्छ? उहाँलाई कारवाहीको डन्डा कसले चलाउने?
प्रधानमन्त्रीले भने रुखमा बाँदर हुन्छ के गरेर हुन्छ, 3 वर्ष लाग्ने काम 1 वर्षमा सक्छौँ भनेर चाहिँ चुनावी उमै भने हेर्नुहोस् त।
होइन, त्यो गलत भन्नुभयो उहाँहरूले। बान्नलाई बान्ने हो भने ल बानौ, ठिक छ, कानुन संशोधन गर्नुहोस्। अनि तपाईँलाई त फेरि विदेशीहरूले त लगाम लगाइहाल्छ नि, फेरि कहाँ पाइन्छ? व्यक्तिको मानव अधिकार हनन गर्न त्यसरी अमानवीय व्यवहार गर्न पाइन्छ? कसैले पनि पाउँदैन। कानुन संशोधन गर्नुहोस् न, तपाईँलाई अहिले पनि छ त त्यो सुविधा, ठेक्का रद्द गर्ने, क्यान्सल गर्ने, जरिवाना लाउने छ त, अहिले पनि छ। हिजोका दिनमा त कार्यान्वयन मात्रै नभएको त हो नि, हो कि होइन? होइन, हिजोको दिनमा त कार्यान्वयनमा इमान्दारिता नभएर हो नि त। गर्नुहोस् न, छ नि त्यो ठाउँ। खुट्टा भाँच्ने त कहाँ तपाईँ फौजदारी के अरे फौजदारी संहिता, अपराध संहिता 2074मा छिराउनुहोस्। त्यो ठेकदारले समयमा काम गरेन भने खुट्टा भाँच्नु छिराउनुहोस् न, मिल्छ? मिल्दैन नि त्यो त। ठेकदार राम्रा पनि हुनुहुन्छ, कतिलाई त मै चिन्छु, समयमै कतिले त तपाईँलाई पनि थाहा होला, केही यो एक वर्षको बिचमा मैले 3-4 वटा न्युज चाहिँ हेरेको थिएँ। ठेकदारले 5 महिना अगाडि नै काम चाहिँ सम्पन्न गरेर सरकारको सम्बन्धित निकायलाई हस्तान्तरण गरेको पनि छ। योजनाहरू छन् नि, राम्रा पनि छन् नि।
हो।
को नराम्रा छन् भन्दाखेरि राजनीतिक संरक्षणमा ठेक्का पट्ठा आफ्नो हातमा लिएकाहरू छन्, अरू कोही पनि छैनन्। दायाँ बायाँ कतै नभएकाहरू इमान्दार ठेकदारहरूले काम सम्पन्न गर्छन्। जहाँ चाहिँ नि मार्सी भातको कुरा आउँछ, जहाँ त्यो पप्पु कन्स्ट्रक्सन जस्तो त्यो ठेकदार जसलाई ठ्याक्क आशीर्वाद थियो, त्यस्ताले हो कि काम नसक्ने। हेर्नुहोस्,
होइन, ठेकदार भन्दाखेरि पासपोर्टको ठेक्का रद्द गर्दै त्यहाँका चाहिँ महानिर्देशकहरूलाई समात्यो भन्ने कुरा छ। हिजो आज पनि दुईजना समातेको छ।
छैन, मैले पनि समाचार सुने आज, त्यो ठिक हो एकदम।
हजुर,
हिजोका दिनमा संरक्षण चाहिँ अहिलेको सरकारले त हेर्नुहोस्, म त भन्छु यति राम्रो काम गरिरहेछ। तपाईँ कल्पना गर्नु सक्नुहुन्छ, हिजो एकजना पूर्व प्रधानमन्त्रीको नाति आज पक्राउ पर्छ भनेर तपाईँले कल्पना गर्नुहुन्थ्यो? जर्मन त्यो आयोजना हो क्यारे, जर्मन आयोजना होइन, त्यो पनि त्यही त आज पार्ट 1 र पार्ट 2 मा ठेक्का दिएको, मलाई डिटेल त थाहा छैन होइन, यो त ठेकदारको विषय हो, तर पनि होइन समाचार चाहिँ हेर्दाखेरि त्यहाँ पनि चुर्लुम्म कमिसनको कुरा छ।
आज त्यहाँ दुईजना पक्राउ परेको छ।
हेर्नुहोस्,
होइन, यो ब्युरोक्रेसी नियन्त्रण गर्नतिर लाग्यो कि अब सरकार सफाइ गर्नलाई?
यतिको अभियानमा त हिजोको सरकार त को पो बढेको थियो र अगाडि, अहिले त एकदमै ठिक छ, एकदमै राम्रो। हेर्नुहोस्, म त
होइन, बालवाला चाहिँ महानिर्देशकहरू डिजीहरू उठाउँदै ल्याएछ मन्त्रालयमा चाहिँ तपाईँको
किन नहुनु, तपाईँ अनियमितता नगर्नेहरूलाई सरकारले समाउँछ र? समाउँदै समाउँदैन नि। आधार बिना समाउँछ भने तपाईँमाथि त्यो मुद्दा त दर्तै छ भने, मैले बुझेसम्म है त्यो मुद्दा त हजुर हो, त्यही त भने त दर्तै छ त।
अख्तियारमा दर्ता छ, अख्तियारमा दर्ता छ त्यो मुद्दा।
अख्तियारले, सम्मानित अख्तियारले बिना आधार चाहिँ समाउँछ भने समाउँदैन नि। जस्तो ल अहिलेको सरकारको कुनै मन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले आदेश चाहिँ नि दिनुभयो, त्यसलाई किन समातेको होइन, किन समातेको त्यसलाई? अहिले पनि त्यो पदमा छ, समाउने पनि आधार हेर्छ होला नि त अनुसन्धान गर्ने टिमले। भोलि तपाईँलाई समाउने कुन बेला तपाईँलाई मैले समाएर लगेँ भने अदालतले म्याद थप्छ कि थप्दैन, कुरा त त्यो हो नि त। अहिलेको सरकार मलाई गम्भीर रूपमा किन लाग्या जस्तो लाग्छ भन्दाखेरि सकभर प्रहरीले समातेको मान्छे के अरे अदालतले म्याद थपोस् र भोलि मुद्दा चल्दै गएर अभियोजन मार्फत दर्ता भएको मुद्दामा ऊ पूर्वपक्ष होस्। सुदन गुरुङजीले अहिले good morning 12, good morning 13, good morning 14 भएको छैन नि, छैन नि अहिले। त्यो किन होला? मलाई त्यस्तो लाग्छ है, उहाँहरू अहिले चाहिँ कुनै पनि मुद्दा हचुवाको भरमा अगाडि नबढाउने, अध्ययन गर्ने र त्यसमा एकदमै भोलि पूर्वपक्ष हुन सक्ने तथ्य र प्रमाण छ भने मात्रै अगाडि बढ्ने त्यो सोच हो कि जस्तो लाग्छ है मलाई त। म त बाहिर बसेको मान्छे, अनुमान मात्रै गर्ने त हो नि हामीले।
हजुर, अब के छ यो चाहिँ नि पावर पैसाको दिन गएको हो, शक्तिको दिन गएको हो। अब कोही बेला तपाईँहरूलाई पनि जागिर खाने बेलामा ए मेरो
मलाई त्यस्तो लाग्छ अहिलेको प्रधानमन्त्री हुँदासम्म मलाई त्यस्तै लाग्छ,
पावर पैसा शक्तिको दिन गए
एकदम मलाई त्यस्तै लाग्छ। अहिलेको प्रधानमन्त्री, अहिलेको मन्त्री परिषदको जुन संरचना छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकार, मलाई त त्यस्तै लाग्छ। हेर्नुहोस्,
हुँदा हुँदा 5 पटकको प्रधानमन्त्री भएका मान्छेहरूले आफ्नै देश आउनलाई जी हजुर भन्न थालेछन्। हेर्नु त चिठी पठाएर।
मेरो मुखकै कुरा तपाईँले छिन्नुभयो हो त। हेर्नुहोस् त कस्तो दिन आयो। यदि उहाँहरूले गल्ती नगरिदिएको भए यसरी याचना गर्नु पर्थ्यो? छैठौँ पटक त तपाईँ हुनुहुन्छ भनेर ज्योतिषले नै आश्वासन दिएको हो कि होइन? त्यस्ता पात्रहरूले आज सहसचिव इन्चार्ज भएको कार्यालयमा याचना जस्तै पत्र लेख्नुपर्ने अवस्था आयो। हेर्नुहोस् त, त्यस्तो पनि हिजोका दिनमा यो आउला भन्ने सोचेका थियौँ। तपाईँले हिजो कानुनको राम्रोसँग पालना गरिदिनु भएको भए, कानुनको धज्जी नउडाएको भए, मलाई त शेरबहादुर देउपाजी त मलाई साँच्चै हेर्नुहोस्, मैले व्यक्तिगत कुरा व्यक्तिगत तवरले भन्दाखेरि उहाँ प्रधानमन्त्री हुँदा 4-5 ठाउँमा 4-5वटा ठाउँमा जिल्लामा मैले 2, 3, 4, 5 चोटि प्रधानमन्त्री, पाँचौँ होइन कि 4 चोटिसम्म उहाँ प्राइम मिनिस्टर हुँदाखेरि म त राति 11-12 बजेसम्म पनि उहाँसँग बसिया छु युनिफर्ममा। साह्रै साधकी सज्जन भद्र व्यक्ति। के भो उहाँकै त्यो आफ्नो परिवारभन्दा पनि ससुरालीतिरको परिवारका सदस्यहरू बाट केही भयो कि कैफियत भयो कि होइन भन्छन् सबैले, हो नै भन्छन्, हो कि होइन?
केले बिगार्यो त?
आर्जु म्याम, आज मैले सुनेको फेरि आर्जु म्यामको पासपोर्टमा पनि हात छ भन्ने सुन्छु ल, हेर्नुहोस् त आजको समाचार मैले सुने, उहाँको पासपोर्टमा पनि छैन, कहीँ छैन बाँकी।
भाउजूहरूको हात छ भन्छन्। होइन, हिजोको त्यो चाहिँ नि लहरो तान्दा पर थर्किने कुरो त हिजो चाहिँ नि डिजी सिजी के समात्या त त्यतैसम्म पुग्छ अरे नि त लहरो त।
मैले भनिनँ तपाईँलाई, समाचारले पुष्टि गरिसकेका छ। आज नेपालको विश्वास गर्ने नेसनल प्रिन्ट मिडियामा आएको कुरालाई म त नकार्दिनँ, म त नकार्दिनँ। यसमा पासपोर्टमा पनि उहाँकै नाम छ ल, हेर्नुहोस्
कहाँ कहाँ मात्रै हो नाम?
कहाँ कहाँ रहन्छ। म त Sher Bahadur Deuba himself is very gentle के मैले देखेको, किनभने मैले त तपाईँलाई भने नि पाँचौँ पटकको होइन कि चौथो पटक पिएम हुँदासम्म मैले उहाँसँग 11-12 बजेसम्म पनि राति मैले समय बिताएको छु। साह्रै सज्जन लाग्ने कि मलाई भद्र लाग्ने उहाँ एकदमै।
के छ अब सरकारले के गर्दा? पत्र त आयो उताबाट, हेर्नुहोस्, नसमाइदिनु, धरपकड नगर्नु भनेर।
यस्तो छ, विशेष अदालतले हेर्ने मुद्दा हो त्यो। जिल्ला केही समय अगाडिको हो है, फेरि केही समय त्यो मुद्दा दर्ता हुनुभन्दा अगाडि के अरे मुद्दा त्यो उसमा संशोधन चाहिँ नि भएको रहेछ। त्यसमा विशेष अदालतले चाहिँ नि मुद्दा हेर्ने भएको हुँदा जिल्ला अदालतको त्यो पक्राउ पुर्जी चाहिँ नि निष्क्रिय भएको छ कि अहिले निष्क्रिय भएको छ। एकातिर त्यो छ, अर्कोतिर के छ भन्दाखेरि तपाईँको त्यो इन्टरपोलले पनि उहाँको विरुद्ध नेपाल सरकारले अगाडि बढाएको होइन, त्यो उहाँलाई रेड नोटिस जारी गर्नको लागि बढाएको मुद्दा सम्बन्धी जुन आधारहरू हो नि, त्यो आधारलाई पनि इन्टरपोलले मानेन। त्यही भएर अहिले न त जिल्ला अदालतको वारेन्ट क्रियाशील छ, न त इन्टरपोलको तपाईँको रेड नोटिस जारी भएको छ। भनेपछि त उहाँलाई त अहिले त केही पनि छैन नि, उहाँ आउन सक्नुहुन्छ इजिली, तर अब बिचमा फेरि अब होला नि मुद्दा।
के छ फकाइ फुलाइ ल्याएर ठुलो माछा बल्छीमा पार्न खोजे हो कि सरकारले भन्ने कुरो पनि छ।
अनि त्यस्तो सरकारले खेलवाड त गर्दैन होइन। अब विशेष अदालतमा को चाहिँ नि भूमिका हुन्छ, अब हेर्दै जाऊँ।
के छ पक्राउ पर्ने सम्भावना कतिको छ हेर्नुहोस् त, कानुनको नौ
तत्काल चाहिँ नि मैले देख्दिनँ, तत्काल मैले देख्दिनँ, तर उहाँको विरुद्ध धेरै मुद्दाहरू छ।
प्रमाणहरू छन्, छताछुल्लो छन्।
प्रमाण भन्नाले प्रमाणकै आधारमा, प्रमाणमाथि टेकेर त उहाँमाथि चाहिँ नि पक्राउ पुर्जी जारी भयो होला नि, त्यत्तिकै हुन्छ भने। तपाईँ मेरो विरुद्धमा केही छैन भनेर छ भने अदालतले पक्राउ पुर्जी जारी गर्ला र गर्दैन नि।
होइन, एउटा अदालतले चाहिँ जारी गर्ने, अर्कोले निष्क्रिय गर्ने, यो पनि त अलि चाहिँ।
होइन, अब जे कानुन बोल्ने हो, हेर्नुहोस् तपाईँ हामीले बोलेर त भएन, कानुन बोल्ने हो। अहिले प्रचलित के अरे कानुनमा होइन तपाईँको सर्वोच्च के अरे जिल्लाले पक्राउ पुर्जी जारी गर्न नसक्ने सम्पत्ति शुद्धिकरणको मुद्दामा के भनेपछि त होइन, अब विशेषको चाहिँ नि आदेश त कुर्नु पर्यो। अब होला त्यो प्रक्रियामा जाला, अब त्यो हेर्दै जाउँ।
तर जो चोर उसैको ठुलो स्वर भने जस्तै गरेर एउटा चाहिँ नेत्रीले संसदमा त्यो चाहिँ टी स्टेटको फाइल खोलेको खोइ के हो हुँ भन्दै थर्काउँदै थियो।
को नेत्री हो तिनी को?
पद्मा अर्याल भन्ने चाहिँ थियो नि,
उहाँकै रोल छ फेरि। उहाँ नै कृषि के अरे के हुनुहुन्थ्यो के अरे, उहाँ सम्बन्धित मन्त्रालयको मन्त्री नै उहाँ हुनुहुन्थ्यो। उहाँ त टिके सांसद हो नि, अब के भन्नु, टिके सांसद हो नि उहाँ त।
त्यही त टिके सांसद। उहाँहरूले त सरकारलाई त्यो हप्की दप्की गरेका छन् त त्यहाँ।
उहाँ त त्यति त बोल्नै पर्यो नि, त्यसैको लागि चाहिँ नि उहाँले त्यो ठाउँ पाउनु भएको छ, बोल्नै पर्यो नि, उहाँले त बोल्नै पर्यो नि, आफ्नो पार्टी सभापतिको पक्षमा बोल्नै पर्छ उहाँहरूले, त्यसैको लागि सांसद हुनुभएको छ त। अनि उहाँलाई मात्र भने होइन मैले, अरू पनि जति बोलिराख्नु भएको छ नि, आफ्नो सभापतिको बचावमा जति पनि बोल्नु भएको छ नि, अध्यक्ष भन्नुहोस् सभापति होइन, त्यो त उहाँलाई बाध्यता छ नि त उहाँहरूलाई।
तर अहिले त बोल्यो कि पोल्यो भन्ने अवस्था पनि छ हेर्नुहोस्,
अहिलेको सरकारले कम्प्रोमाइज त गर्दै गर्दैन, त्यो कुरामा त म ढुक्क छु।
कुनै हालतमा।
के गर्ला, गर्दै गर्दैन, कुनै लेना देना छैन, कुनै चिजको स्वार्थ छैन, अनि कम्प्रोमाइज गर्ने अर्थ किन? कम्प्रोमाइज भन्ने बित्तिकै त त्यहाँ त स्वार्थको कुरा आउला नि त होइन, लाभको कुरा आउला नि त। जब लाभसँग सम्झौतै तपाईँ गर्ने मुडमा हुनुहुन्न भनेपछि त्यसले केही अर्थ राख्छ? डज it matter? गर्दैन के
त्यो रातारात प्रचण्ड चाहिँ नि पक्राउ पर्ने तयारी भनेर चाहिँ सुरक्षाकर्मीहरू हाई अलर्टमा राखेका छन्।
होला। अब धेरै धेरै मैले तपाईँलाई भने नि अघि, मलाई आज पनि मिडियाका भाइहरूले सर यो जल्दो बल्दो मुद्दाहरू 15-20 वटा थियो, किन सरकार चुप छ, किन अगाडि बढेन भन्नुहुन्थ्यो कि ओम्नी, टी स्टेट, यो ऊ छ नि, धेरै छ नि। मैले भने होला हेर्नुहोस्, अब हिजोको जस्तो सरकारले अगाडि बढ्न नखोजेको होला। अब बढ्दाखेरि अलिकति कम्प्रिहेन्सिभ भएर के ठोस रूपमा प्रमाणको अवस्था के छ हैन, तपाईमाथि मैले मुद्दा अगाडि बढाएँ भने अदालतले थुनुवा पुर्जी दिन्छ दिन्न, त्यो सबै सरकारले हेर्ला। अब हेरेरै चाहिँ नि अगाडि बढ्नको लागि के नि अहिले समय लाग्यो होला भनेको थिएँ कि मैले। अब के हो सरकारको त्यो अधिकार क्षेत्र, सरकारको अहिलेको सोच अब हामीलाई त थाहा हुन्न नि।
के छ, ठुलो माछाहरू पक्राउ पर्ने सम्भावना छ तत्कालै अब रातारात?
अहिलेको सरकारले यदि ठुलो माछा पक्राउ गरेन भने गर्छ कसले? इतिहासमा अहिलेको जस्तो कम्फोर्टेबल गभर्मेन्ट कहिले देख्नु भएको थियो? अनि गर्छ कसले त? अहिलेको सरकारले गरेन भने तपाईँ हामी बाँचुन्जेलसम्म ठुलो माछाहरू गिरफ्तार हुँदै हुन्नन्, हेर्दै गर्नु होला,
भनेपछि अहिलेको सरकारले देश विकास गरेन भने अरू कसैले गर्दैन,
त्यस्तो लाग्छ मलाई।
यो तपाईँको ठोकुवा हो।
ठोकुवा हो एकदमै।
तर सरकारको काम पारेर हेर्दा बिचमा आफै सरकार कता कतै रुमलिएको जस्तो पनि देखिया छ अहिले। गृहमन्त्री बिचमा हराउनु भयो हेर्नुहोस्।
सरकार होइन, गृहमन्त्री हराउनु भयो, त्यसमा चाहिँ प्राविधिक समस्या थियो, उहाँमाथि मुद्दा भन्नाले आरोप लाग्यो, समितिले प्रतिवेदन दियो, समितिले प्रतिवेदन दिएपछि सार्वजनिक त्यो प्रतिवेदन नहुँदै फेरि जिम्मेवारीमा जानुभयो, त्यसको टिका टिप्पणी आलोचना पनि भयो होइन। खैर त्यो थाँती छ अहिले, त्यो चाहिँ नि त्यसले चाहिँ नि अन्तिम रूप लिएको पनि छैन नि, त्यो प्रतिवेदनले अन्तिम रूप लिएको त होइन नि। खैर अहिले बालनजी के अरे सुदनजीकै आवश्यकता चाहिँ नि प्रधानमन्त्रीले देख्नु भएको छ, ठिक छ। उहाँको मुद्दा भोलिको दिनमा फेरि होइन कसैले उठाउला नउठाउला छोडिदिउँ, तर राम्रो मनसाय राखेर काम गर्ने मुडमा आउनु भएको छ भने ठिक छ। अहिले त्यो मुद्दा चाहिँ नि को बारेमा अहिले कुरा नगरौँ, गर्ने बेला त्यो मुद्दा उठ्ला फेरि होइन।
प्रधानमन्त्री गृहमन्त्री एक सिकाको दुई पाटा भने जस्तो अगाडि बढ्नु भएको छ। त्यहाँ चाहिँ हामी देश बनाउने टोली भनेर फोटो हालेको थिएँ क्यारे, त्यो फोटो आउने बित्तिकै यता हङ्गामा फेरि हेर्नुहोस् त।
हो, त्यो देखेँ मैले, देखेँ मैले। त्यो फोटोले पनि धेरै के अरे तर्क वितर्कहरू बाहिर आएका छन्। खैर ठिक छ, जसको फोटो राखे पनि त्यसमा ठिक छ। सबले भन्ने गर्छन् कि यो फ्रेममा रविजी किन अटाउनु भएन, अर्को मन्त्री किन अटाएन, अर्को मन्त्री किन अटाएन, आखिर बालेन शाह प्राइम मिनिस्टरजीको त टिम त सबै हो नि, 14-15 जना जे छन् होइन, महावीर पुन्जी पनि त हो नि त।
हो,
सबले भन्छन् किन अटाएन। अब त्यो प्रधानमन्त्रीजीको भित्री कुरा होला केही, त्यसले के अर्थ दिन्छ तपाईँहरू आफ्नो आफ्नो हिसाबले व्याख्या गर्नुहोस्। तर हामीलाई चाहिएको
कतै पार्टी पो फुट्दैछ कि यो भन्ने कुरो पनि आए।
भन्छन्, अहिलेको मितिमा पनि भन्छन्, आजै पनि भन्छन्, हिजो पनि भनेका छन्। फेरि यो पार्टीलाई एक भएको देख्न नचाहने त विद्वानहरू छन्, सो कल्ड विद्वान भन्छु म त, तथाकथित विद्वानहरू हुनुहुन्छ, केही हुनुहुन्छ एक दुईजना होइन,
उनीहरूले त त्यहाँ चाहिँ नि पार्टी खान थालिसक्यो अरे कोहीले त
थालिसके होला होलान्। तर हामीले मुख मिठ्याउनु हुन्न, अहिले चुप्प लाएर उहाँहरूलाई काम गर्न दिनुपर्छ, 5 वर्षैसम्म दिनुपर्छ। हेर्नुहोस्, नभए बिचमा बुमराङ हुने अवस्था आयो भने मुलुक र जनताको लागि दुर्भाग्य हुन्छ।
मजाले यो सरकारलाई।
हेर्नुहोस्, हेरौँ न अहिलेको दिनसम्म, किनभने आर्थिक हिसाबले तपाईँको अलिकति क्लिन व्यक्ति अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ। हामी अपेक्षा के गर्छौँ भने यस्ता व्यक्तिले चाहिँ नि डेलिभरीमा पनि कुनै कमी राख्दैन। किन जब आफूलाई नै केही चाहिएको छैन भनेर उसको चाहिएको छैन भने, आफूलाई नै व्यक्तिगत केही चाहिएको छैन, मेरो परिवारको सदस्यलाई केही चाहिएको छैन भने मैले जनतालाई किन्न दिने? अहिले तपाईँ नै भन्नुहोस् न, आज 3 महिना भयो होइन,
80 दिन आज ठ्याक्कै 80 दिन, 80 दिन अझै 10 दिन त बाँकी नै छ हेर्नुहोस्।
एक हजुर 80 दिन, 60 17 2 महिना, करिब 1.75 महिना होइन, 2.75 महिना, एकजना व्यक्ति पनि बालेन शाह रवि लामिछानेको मान्छे कुनै ओहदामा नियुक्ति पाएको सुन्नु भएको छ, देख्नु भएको छ?
छैन।
मलाई थाहा छैन, मलाई थाहा छैन आजसम्म। उहाँहरूको हिजोको सरकार भएको भए आजको मितिसम्म कुनै पनि पदहरू खाली रहन्थ्यो, खाली रहन्थ्यो, बरु पद क्रिएट हुन्थ्यो, पुरा त हुन्थ्यो हुन्थ्यो, पुरा भइसकेपछि मलाई किन नसमेटेको भनेर गुहार्न जाँदा त्यसले पनि पाउँथ्यो अतिरिक्त सुविधा। अहिले त छैन त्यो। यही त होला त राम्रो पक्ष भनेको त यही नै होला नि त।
त्यो एउटा चाहिँ मन्त्रीले आफ्नो श्रीमतीलाई कहाँ जागिर खिलाएर तिनकै जागिर चट गर्दै हेर्नुहोस् त।
गयो हो, खैर ठिक छ। अब म धेरै चाहिँ नि कुनै कुनै पार्टीको मलाई भन्छन् कि भन्छन् होला, म त हेर्दिनँ त्यो। म त हेर्नुहोस्, म त्यो कमेन्ट त हेर्दै हेर्दिनँ, किनभने कमेन्ट हेर्ने बित्तिकै साइबर ब्युरोमा जान मन लाग्छ। हेर्नुहोस् है, अब म साइबर ब्युरोमा एसपी साहब हुनुहुन्छ, मैसँग काम गरेको हिजो मैसँग काम गरेको नजिकको भाइ हो, उसलाई मैले एकचोटि सल्लाह पनि गरेँ, सर अति नै गर्ने कोही छ भने हजुर आउनु न हजुर, म चाहिँ नि तानिदिन्छु त्यो मान्छेलाई। को हजुरलाई चित्त बुझेन, अति नै हजुरले भनेको कुरामा अलिक बढी नै छाडा हुन थाल्यो भने हजुर आयो हुन्छ, म तानिदिन्छु त्यसलाई, मुद्दै दर्ता गरिदिन्छु भनेको थियो एकचोटि आजभन्दा 7, 8, 9 महिना अगाडि। अब हेर्ने बित्तिकै मलाई त फेरि साइबर ब्युरोमा जान मन लाग्छ। त्यो फटा, त्यो साले बुद्धि छैन। मैले डन्डा चलाउँदा, मैले डन्डा चलाएर कानुनको पालना गर्दा त्यो त जन्मेकै थिएन होला। जसले अहिले हाम्रो बारेमा कमेन्ट गर्छ नि, आमाको काखमै कोखमा पनि थिएन होला। त्यस्तोको कमेन्ट हामीले सुन्नुपर्ने। ल हेर्नुहोस् त, फेरि हामी कुनै पार्टीको पनि होइन, न त बालेनको, न केपी ओली, न त ऊ, न त ऊ, न कसैको पनि होइन। हामी त निष्पक्ष रूपले बोल्ने हो, होइन?
हिजो पनि थिएन, आज पनि छैन।
तपाईँले अवसर दिनु भएको छ र पो म बोलिरहेको छु, र न हिजो थियो न भोलि हुन्छु म। तपाईँले हेर्नु होला, मलाई चिन्दासम्म भोलिको दिनमा पनि म कुनै पार्टीको सदस्यता लिन्न म।
होइन, कतै चाहिँ नि यता रासोपातिर ढल्किनु भएको कि भन्ने कुरा गर्छन् नि यहाँ रासोपातिर।
नै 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 कहाँ रे कहाँ? मैले त्यही त भने तपाईँलाई, अहिले मलाई भन्छन् तिमी प्रवक्ता त होइन भन्छ, मलाई के न लेना न देना, मलाई छँदै छैन। राम्रो कामको के अरे तपाईँको मूल्याङ्कन गर्ने हो, प्रशंसा गर्ने हो। कुनै नराम्रो कुरा छ भने टिका टिप्पणी गरौँला। न आज सदस्य छु न भोलि हुन्छु, म त हुँदै हुन्न। मलाई त केही
यो तपाईँको बाचा हो, यो तपाईँको बाचा।
तपाईँले भोलि पनि देख्नुहुन्छ नि, म जान्न नि तपाईँको। मलाई के चुनावको बेलामा चाहिँ नि उठ्ने अफर आएको होइन, सांसद ज्यूहरूको फोन आएको होइन, अन्य जिम्मेदार व्यक्तिको फोन आएको होइन। मेरै मातहतमा काम गरेकाहरू आज सांसद छन्, म हुन्थेन होला भने। मलाई राजनीति भनेपछि चाहिएन, मलाई चाहिँदै चाहिन्न, अरू जाउन्, मेरो शुभकामना छ है, मलाई ठिक छ। यसै गरेर तपाईँहरूको मिडियामा सही गलत भन्न पाऊँ सिद्धिको नि।
होइन, किन तपाईँ चाहिँ अरू त पद भनेपछि पैसा भनेपछि त मरि हत्या गर्छन् त हेर्नु।
नै जान्न, ठिक छ, अरूले गरून् न त। अब सबै अब यही पाँचवटा औँला छैन, कति फरक छ। ठिक छ, यो औँला एउटा म होला सायद, होइन, अरूसँग मिल्न सकिनँ म, त्यही भएर टाढा छु नि त, फरक छ नि त, हेर्नु त, डिस्टेन्स छ नि त अलि। ठिक छ, उहाँहरूलाई शुभकामना छ।
भनेपछि अलि अल्टरै पर्नुभयो क्या तपाईँ चाहिँ नि?
नै ठिक छ, मलाई केही छैन, म सन्तुष्ट छु बाहिर बसेरै, होइन। म अहिले निष्पक्ष रूपले बोल्न पाउँछु। मगर मैले तपाईँलाई थाहा छ नि त, मैले कसैलाई गाली गर्दिनँ, कसैको आलोचना गर्दिनँ। नराम्रो तपाईँले आज मेरो वचन केही सुन्नुभएको छ, गर्दिनँ नि, म कसैलाई पनि गर्दिनँ। त्यो मेरो हिजोको पदीय होइन, जुन भूमिकामा थिएँ त्यसले पनि सुहाउँदैन, अहिले पनि सुहाउँदिनँ म। त्यसले गर्दा राम्रोलाई राम्रो भन्नुपर्छ, होइन, नराम्रोलाई नराम्रो भन्नुपर्छ। अब ठिक छ, तपाईँको अहिलेको सरकार को बारेमा मैले बोलिरहेको छु, सबले भन्छन् त प्रवक्ता हो भन्छन् कि, मेरै साथीभाइले पनि, मेरो ब्याचमेटले पनि। अब मेरो ब्याचमेटमा कोही आइजी भए, कोही डिएसपीबाट गए, भन्छन् के हो त भन्छन्, होइन होइन, राम्रो कुराको तिमीले पनि प्रेज गर्नुपर्छ भन्छु कि म, नराम्रो गरेको छ।
प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको संसदमा खोजी भइरहेछ, उहाँ त चिया पसलतिर भयो, उता चिया खाँदै हुनुहुन्छ दिनेश्वर।
नै त्यो हो। मैले के भने सल्लाहकारहरू, त्यही भएर भन्छु कि म, त्यही भएर म भन्छु जहिले पनि सल्लाहकार टिम एकदमै राम्रो हुनुपर्छ। मैले त कसैलाई पनि चिन्दिनँ है उहाँहरूको सल्लाहकार, म कसैलाई पनि चिन्दिनँ। अहिले भर्खर उहाँ पिएम भएपछि मात्र मैले नाम सुने हो, नभए मलाई योभन्दा अगाडि उहाँको सल्लाहकारहरूको नाम पनि थाहा थिएन। मैले के भने एउटा कुरो के, जब उहाँले चिया खाँदै हुनुहुन्थ्यो नि, होइन, चिया खाँदै हुनुहुन्थ्यो, त्यही बेलामा ठ्याक्क उहाँ चिया खाँदै हुनुहुन्थ्यो, प्राइम मिनिस्टरजी साथीभाइसँग हाँसखेल गर्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीले के हाँसखेल गर्न पाउन्न र, चिया खान पाउन्न र, बाहिर जान पाउँछ नि, यङ एज हुनुहुन्छ। अमेरिकामा ट्रम्प चाहिँ नि स्विमिङ खेल्न जान्छ बिदा लिएर, इरानसँगको द्वन्द्वको बेला पनि उहाँ चाहिँ नि धेरै पटक बिदामा बस्नु भएको छ। रेकर्ड हेर्नुहोस्, उहाँ आफ्नो ट्रम्प टावर छ, के के छ के के छ, उहाँको दुई चारवटा टावर त मैले अमेरिकामा देखा पनि छु। उहाँको कुनै कुनै टावर त 5 किलोमिटर टाढाबाट देख्न सकिन्छ, मैले देखाएको छु, होइन। उहाँ इरानसँगको द्वन्द्वको बेला भेनेजुएलाको त्यो राष्ट्रपतिलाई चाहिँ हिरासतमा राख्दा पनि उहाँ कतिचोटि चाहिँ रमाइलो गर्नुभएको छ कि नेपालको प्रधानमन्त्रीले गर्न सक्दैन, पाउँदैन, छ नि त्यो। तर समय महत्त्वपूर्ण हुन्छ कि मैले यो भने के भन्दाखेरि जुन बेलामा चिया खाएर साथीभाइसँग रमाइलो गरिराख्नु भएको थियो, ठ्याक्क त्यही बेला इरानका चाहिँ नि टी स्टेटका मजदुरहरू रोइरहेथे, भारतले चाहिँ नि अप्ठ्यारो पार्दाखेरि।
इलामका
इलामका जुन अहिले त्यो चिया निर्यातमा भारतले अप्ठ्यारो पारेको छ नि, 23वटा उद्योग बन्द भयो अरे भन्ने सुन्छु कि ठ्याक्क त्यही संयोगले त्यही बेला पर्यो कि संयोगले होइन।
हो चाबी लाग्यो।
उहाँले खाएर साथीभाइसँग होइन आफ्नो टाइम पास गरिरहेको बेलामा ठ्याक्क उता मजदुरहरू, चिया बगानको मजदुरहरू रोइरहेका थिए कि। त्यसले गर्दा टाइम is precious के, एकदम महत्त्वपूर्ण टाइम हो। टाइम कुन टाइममा म कहाँ जानुपर्छ भन्ने कुरा हामी सबैले हेक्का राख्नुपर्छ।
हजुर, त्यहाँ प्रधानमन्त्रीज्यू चाहिँ अरू बेला टाइँ टाइँ र टोइटी सडकै बन्द गरेर हिँड्थे हाम्रा चाहिँ महाराजहरू।
हो,
अब प्रधानमन्त्री त फेरि नर्मल उमा चाहिँ सामान्यतः जानुभएको छ हेर्नुहोस्, त्यसले के सन्देश दिन्छ हेर्नु।
एकदम राम्रो, एकदम राम्रो, यो एकदम राम्रो। हामी हाम्रो देश हेर्नुहोस्, हाम्रो देशको अवस्था हेर्नुहोस्, आर्थिक चाहिँ अवस्था डेकोरेटेड भएर हिँड्ने अवस्था छ हाम्रो देशमा, डेकोरेटेड। मलाई त एकदम त्यो सादा कि अस्ति चिया खान जानुभयो, मलाई त एकदम ठिक लाग्यो। यहाँ त सिँढी उक्लिन नसक्ने पनि अन्तिम समयसम्म चाहिँ नि धेरैजना भन्नुहोस् न पात्रहरू सत्ताभन्दा बाहिर जानै चाहेनन्। सिँढी उक्लिँदा पनि चाहिँ सहारा लिनुपर्ने व्यक्तिहरू छन् नि होइन हाम्रो देशमा। हेर्नुहोस्, उहाँको मैले त देखेँ। हेर्नुहोस्, तपाईँलाई थाहा छ सुरक्षाकर्मीहरूप्रति अहिले प्रधानमन्त्रीको दृष्टिकोण एकदमै पोजिटिभ छ भन्ने कुरा मैले अहिले बहालवाला अवसरबाट मैले सुनेको छु। प्रहरीलाई बलियो बनाउनु पर्छ है भनेर। एकचोटि यहाँलाई म स्मरण गराउन चाहेँ, 6-7 वर्ष अगाडि जब बाराक ओबामा चाहिँ नि PM थिए नि, त्यहाँ अश्वेत र श्वेतको बिचमा एउटा विवाद भयो। एकजना प्रोफेसर अश्वेत थिए, उनलाई श्वेत प्रहरीले कुनै इस्युमा समाउन गयो, मिसबिहेभ गर्यो भन्ने कुरा आयो। नेसनल त्यहाँको त्यो मिडिया एकदमै ले चाहिँ नि के अरे बहस भयो त्यहाँ एकदमै है, अश्वेतलाई चाहिँ नि श्वेतले, त्यहाँ त छ नि होइन रङ्गभेदको कुराहरू आउँछ होइन। आउने बित्तिकै बाराक ओबामाले प्रहरी कन्स्टेबल हो त्यो कन्स्टेबल र उहाँ प्रोफेसर परिवार समेतलाई एउटा रेस्टुरेन्टमा राखेर हाइटी चियाको के व्यवस्था गरेर दुईजनाको बिचमा मिलापत्र गरे। एउटा मुलुकको प्रोफेसर जो बुद्धिजीवी हो, यसको पनि मनोबल खस्किनुहुन्न र एउटा प्रहरी कन्स्टेबल जो माथि देशको सुरक्षाको जिम्मेवारी छ त्यसको पनि मनोबल खस्किनुहुन्न। त्यो स्तरको नेताको अभाव चाहिँ नि हाम्रो मुलुकले झेल्यो कि धेरै वर्षसम्म। अहिले ठिक छ, अहिले त अब ठिकै जस्तो लाग्छ मलाई। अब म त भित्री रूपले अब मलाई त तपाईँहरूले नै हो यो के अरे राजनीति विश्लेषक बनाइदिनु भएको छ, नभए म त मेरो ब्याकग्राउन्ड त सेक्युरिटी हो नि त, सेक्युरिटी हो, तर म पोलिटिकल साइन्समा होइन अब मास्टरसम्मको अध्ययन गरे भएर म बुझ्छु राम्रैसँग नेपालको राजनीति, किनभने पुलिसले नै बुझ्छ कि नेताहरूलाई राम्रोसँग।
मजाले होइन त।
हजुर, एकदम राम्रोसँग।
अब नेपालको राजनीति अन्तिममा छौँ हामी।
हजुर,
नेपालको राजनीति कतातिर ढल्किँदैछ?
नेपालको राजनीति होइन अहिले त तपाईँको
विकासतिर जाँदैछ या चाहिँ नि भाँडभैलोतिर जाँदैछ?
होइन न विनाशतिर पनि गइरहेको छैन, भाँड भैलोतिर पनि गइरहेको छैन, विकासतर्फ उन्मुख हुने क्रममा छ। तर हर्कजी जस्ता पात्रहरू जो मुलुकको लागि चाहिन्छ उनीहरू चाहिँ दाहिने हुनु पर्यो, एकदम चाहिन्छ।
होइन, कुरो त्यति हो।
एक कुरा त्यति हो।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।